विदेशदेखि आएर आफ्नो नेपाली कल्चर, फुड, म्युजिक एकदम मिस गर्थ्यो बाहिर बस्दाखेरि पनि। अर्को यस्तै गरेर लगभग हस्पिटालिटी लाइनमा 10 वर्ष भइसक्यो नेपालमा फर्केर चलाइरहेको। र दाउरा थकालीको उद्घाटन लगभग 2.5 वर्ष, 2.75 वर्ष अगाडि भएको हो। मेरो चाहिँ प्राइमरी अब्जेक्टिभ भने not only हामीले बिजनेस मात्र गर्ने होइन कि बिजनेस विथ पर्पस होस्। होइन, नेपाली कल्चर, फुड, म्युजिक र नेपाली हेरिटेजलाई चाहिँ हामीले नेसनल हेरिटेज चाहिँ रिभाइभ गर्नुपर्छ। धेरैजना अहिले हामीले देख्छौँ नेपालीहरू प्राय विदेशमा गएर बेटर अपर्च्युनिटी छ भनेर गइरहेको देख्छु, तर मेरो आफ्नो पर्सनल भ्यूमा त्यो सरासर एउटा स्टेटमेन्ट कि नेपालमा अपर्च्युनिटी छैन भनेको गलत हो। किनभने म हेऱ्यो भने डाइरेक्टली एउटा अहिले बोता खोलेदेखि अहिले दाउरा खोलेदेखि एउटा प्रुफ के हो भने if you take that first step अनि आफ्नै देशमा के गर्छु भनेर अपर्च्युनिटी खोजेर आयो भने lot of good opportunities and in fact better opportunities। नेपालमा कतिवटा चिज सायद विदेशमा नभएको अझै इन्ट्रोड्युस गर्ने छ र हस्पिटालिटी सेक्टरमा, सर्भिस सेक्टरमा हामीले not only with food service र मैले अहिले भनेको छु नेपाली कल्चरदेखि यो नेपाली हाम्रो हेरिटेज यो सबैलाई चाहिँ प्रमोट गरौँ भनेर अहिले नयाँ ब्रान्च दाउरा थकालीमा चाहिँ हामीले चितवन नेसनल पार्कको वाइल्ड लाइफ कन्जर्भेसनलाई फोकस गरेर इन्डेन्जर स्पिसिसहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ भनेर यो चाहिँ एजुकेसनल पर्पसमा पनि र नेपालमा first time ever a restaurant with an amusement park theme, यो चाहिँ एउटा रमाइलो पनि होस्, अम्युजमेन्ट पनि होस् र एजुकेसनल पनि होस् भनेर डोमेस्टिक टुरिज्म मात्र होइन कि तपाईँको इन्टरनेसनल पर्यटनलाई पनि हामीले यसलाई चाहिँ इन्करेज गरेर नेपालमा यस्तो टाइपको हस्पिटालिटी सेक्टर पनि र हस्पिटालिटी रेस्टुरेन्ट पनि रहेछ कि जसले कि आफ्नो कल्चरलाई झलक देखाएको छ। हामी अहिले काठमाडौँमा बसेर दाउरा पहिला तिनवटा ठाउँलाई समेटेर हामीले खोलेको थियो, काठमाडौँको झलक, ललितपुर र भक्तपुरको। अब this is a direct message that we're gonna go internationally र प्लस अहिले नेसनली गइरहेको छौँ। काठमाडौँ बाहिरको हामीले आम्बियन्स ल्याएको छौँ, जस्तो चितवनको भनौँ न गाउँघरको भयो, अहिले भने जस्तो वाइल्ड लाइफलाई कसरी कन्जर्भ गर्ने, यसलाई कसरी प्रोटेक्ट गर्ने र कसरी एजुकेसनल होस् भनेर। हजुर।
This is Yoho Television HD. Stay connected.